पुष्प विकास केन्द्रको तर्फबाट भन्नुपर्दाखेरि पुष्प विकास केन्द्र स्थापनाको सुरुदेखि नै हामी पुष्पको प्रवर्धनमा यहाँहरू सबैसँग हातेमालो गरेर लागिरहेकै छौँ र यसै सन्दर्भमा हामी अब सरकारी कार्यालय भएकोले अब स्वीकृत कार्यक्रमभित्रै रहेर कार्यक्रम गर्नुपर्ने हुन्छ। तैपनि नर्सरी एसोसिएसन नेपालसँग सहकार्यमा गर्न सकिने कार्यक्रमहरूको सम्बन्धमा नर्सरी एसोसिएसनका अध्यक्षज्यूसँग हाम्रो चाहिँ एकदम नियमित रूपमा चाहिँ एउटा सम्पर्क भइरहेको छ। र सँगसँगै अब पुष्प विकास केन्द्रले गत वर्षदेखि चाहिँ हामीले टिस्यु कल्चर ल्याब विशेष गरेर पुष्पकै लागि भनेर सञ्चालनमा ल्याएर यो वर्षदेखि हामीले केही मात्रामा व्यावसायिक रूपमा उत्पादनको पनि सुरुवात गरेका छौँ। र म सम्पूर्ण नर्सरी व्यवसायीहरूलाई विशेष गरेर हामीसँग सहकार्य समन्वय गरेर हाम्रो भनौँ न बिरुवाहरू पनि प्रयोग गरेर आयात प्रतिस्थापनमा केही भए पनि भूमिका खेल्नको लागि हार्दिक अनुरोध गर्दछु। र सँगै यो नर्सरी व्यवसाय भनेको चाहिँ अब हामी एकदमै दीर्घकालीन महत्त्वको व्यवसाय भएकोले झन्डै यसको असर चाहिँ 2-3 पुस्तासम्म रहिरहने भएकोले गर्दाखेरि विशेष गरेर फलफुल क्षेत्रको नर्सरी व्यवसायीहरूले गुणस्तरीय बिरुवा उत्पादनमा अलिकति विशेष ध्यान दिनुपर्छ कि भन्ने म अनुरोध गर्न चाहन्छु। र सँगसँगै आलङ्कारिक बिरुवाहरूको कुरा गर्दाखेरि लगभग अहिले पनि भनौँ न धेरै जसो चाहिँ आलङ्कारिक बिरुवाहरूमा हामी आयातकै भर परिरहेका छौँ। र हामीले चाहिँ विशेष गरेर हामी सरकारीदेखि निजी क्षेत्र सबै समन्वयात्मक रूपमा लागेर चाहिँ हामीले विशेष गरेर हाम्रो रैथाने वनस्पतिहरू जसको चाहिँ आलङ्कारिक महत्त्व छ तिनीहरूको पहिचान गरेर त्यसलाई प्रवर्धन गर्दै आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्नेतिर पनि हामीले केही सोचाइ राख्नुपर्छ कि भन्ने मलाई लाग्दछ। र सँगसँगै यो प्रदर्शनीमा चाहिँ एउटा मूल्याङ्कनकर्ताको रूपमा पनि मैले चाहिँ यहाँहरूको सबै भनौँ न उत्पादनहरू चाहिँ मिहिन रूपमा अवलोकन गर्ने अवसर पाएको थिएँ र यहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ। त्यसको लागि म सबैलाई नै बधाई दिन चाहन्छु।